फ्रेन्ड्स, तपाईलाई स्वागत छ भेटनरी परमेश्वर च्यानल। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको साथीहरु। यदि तपाईहरु चाहिँ बागमती प्रदेश लाेकसेवा अन्तर्गत भेटनरी समूह पाँचौं तह चौथो तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछन्। यो भिडियोमा तपाईहरु चाहिँ 50वटा मोडल क्वेसनहरू चाहिँ लिएर आएको छु। इङ्ग्लिस र नेपाली व्याकरण सम्बन्धी पनि मोडल क्वेसन रहेको छ। साथीहरु, यो भिडियोलाई अन्तसम्म अवश्य हेर्नुहोला। साथीहरु, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरु, राम्रो लागेपछि लाइक पनि गरिदिनु होला। साथीहरु, आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको पहिलो आवधिक योजना कहिले सुरु भएको थियो? अप्सन एमा छ विक्रम सम्वत 2012, अप्सन बीमा छ विक्रम सम्वत 2013, अप्सन सीमा छ विक्रम सम्वत 2018, अप्सन डीमा छ विक्रम सम्वत 2020। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2013। यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो? अप्सन एमा चाहिँ 2077 3 महिना 4 गते, अप्सन बीमा चाहिँ 2072 11 महिना 16 गते, अप्सन सीमा चाहिँ 2077 9 महिना 5 गते, अप्सन डीमा चाहिँ 2072 6 महिना 3 गते। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को 2072 11 महिना 16 गते। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, कुन बिदा आधा दिन पनि लिन सकिन्छ? अप्सन एमा छ घर बिरामी बिदा, अप्सन बीमा छ घर बिदा, अप्सन सीमा छ भई परी आउने र पर बिदा, अप्सन डीमा चाहिँ माथिका सबै। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन सी को भई परी आउने र पर बिदा। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, 15 योजनाको अन्त्यसम्ममा कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत पुग्नेछ? अप्सन एमा छ 28.3%, अप्सन बीमा छ 33.3%, अप्सन सीमा चाहिँ 22.3%, अप्सन डीमा चाहिँ 34.3%। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन सी को 22.3%। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, फोल कोलेरा रोग लगाउने ब्याक्टेरिया कुन हो? अप्सन एमा चाहिँ पास्चुरेला मल्टोसिडा, अप्सन बीमा चाहिँ हेमोरेजिक मल्टिसिडा, अप्सन सीमा छ ब्यासिलस एन्थ्रेसिस, अप्सन डीमा साल्मोनेला ग्यालिनोरम। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को पास्चुरेला मल्टोसिडा। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपाललाई ओआईले कहिले रिन्डरपेस्ट मुक्त देश घोषणा गरियो? यसको अप्सन एमा छ सन् 2002, अप्सन बीमा सन् 2011, अप्सन सीमा सन् 2020, अप्सन डीमा सन् 2021। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को सन् 2002। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा सर्वप्रथम बर्ड फ्लू कहिले देखा परेको थियो? अप्सन एमा सन् 2007, अप्सन बीमा सन् 2011, अप्सन सीमा सन् 2008, अप्सन डीमा सन् 2009। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को सन् 2009। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, सिपिङ फिभर भनेको कुन रोग हो? अप्सन एमा मेरेक्स, अप्सन बीमा एचएस, अप्सन सीमा एन्थ्राक्स, अप्सन डीमा ब्ल्याक क्वार्टर। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को एचएस। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, साना पाठा बाछामा लाग्ने ठुलो गोलो जुका कुन हो? अप्सन एमा टोक्सोकरा क्यानिस, अप्सन बीमा नियोस्काइरिस भिटुलोरम, अप्सन सीमा एस्काइरिस सुम, अप्सन डीमा टेनिया सोलियम। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को नियोस्काइरिस भिटुलोरम। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, तल दिएको मध्ये इस्ट कोस्ट फिभर भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा छ बेबेसिस, अप्सन बीमा छ ब्रुसेलोसिस, अप्सन सीमा एनाप्लाज्मोसिस, अप्सन डीमा थेलेरोसिस। यसको सही आन्सर रहेको छ अप्सन डी को थेलेरोसिस। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, मरेक्स डिजिजले कति उमेर समूहका कुखुरामा बढी असर गर्छ? अप्सन एमा छ 6 देखि 12 हप्ता, अप्सन बीमा छ 12 देखि 24 हप्ता, अप्सन सीमा चाहिँ 5 देखि 7 दिन, अप्सन डीमा छ 12 देखि 16 हप्ता। यसको सही आन्सर रहेको छ अप्सन बी को 12 देखि 24 हप्ता। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन रोग लागेमा कुखुराले रातो छेड्छ? अप्सन एमा चाहिँ रानीखेत, अप्सन बीमा गम्बारो, अप्सन सीमा प्लुरम, अप्सन डीमा कक्सिडियोसिस। यसको सही एन्सर रहेको छ अप्सन डीको कक्सिडियोसिस। त्यस्तै गरी क्वेसन नम्बर 13मा रहेको छ, जल संरक्षण ऐन अनुसार जल भन्नाले के बुझिन्छ? अप्सन एमा दह, अप्सन बीमा धान खेतमा पानी, अप्सन सीमा पोखरी, अप्सन डीमा माथिका सबै। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 14मा रहेको छ, पिपिआर भ्याक्सिन कति मात्रामा कुन ठाउँमा लगाइन्छ? अप्सन एमा चाहिँ 2 ml SC, option बीमा 1 ml SC, option सीमा 5 ml SC, option डीमा 1 ml IM। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 1 ml SC। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ, पशु स्वास्थ्य पशु सेवा ऐन 2055 लालमोहरमा कहिले प्रकाशित गरियो? यसको अप्सन एमा चाहिँ 2055 4 महिना 6 गते, अप्सन बीमा 2056 11 महिना 9 गते, अप्सन सीमा 2064 9 महिना 30 गते, अप्सन डीमा चाहिँ 2063 1 महिना 30 गते। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को 2055 4 महिना 6 गते। त्यस्तै गरी क्वेसन नम्बर 16मा रहेको छ, तनाव पदार्थ नियमावली 2041 को पहिलो संशोधन कहिले भएको थियो? अप्सन एमा चाहिँ 2041 4 महिना 8 गते, अप्सन बीमा 2041 8 महिना 4 गते, अप्सन सीमा 2070 1 महिना 30 गते, अप्सन डीमा 2042 4 महिना 8 गते। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको 2070 1 महिना 30 गते। त्यस्तै गरी क्वेसन नम्बर 13मा रहेको सरी 17मा रहेको छ, मोजरेला चिज के को दुधबाट राम्रो हुन्छ? अप्सन एमा गाई, अप्सन बीमा भैँसी, अप्सन सीमा याक, अप्सन डीमा बाख्रा। यसको सही एन्सर रहेको छ अप्सन बीको भैँसी। त्यस्तै गरी क्वेसन नम्बर 18मा रहेको छ, सिम्पल एमिनो एसिड कुन हो? अप्सन एमा लाइसिन, अप्सन बीमा एलानिन, अप्सन सीमा ग्लाइसिन, अप्सन डीमा प्रोलिन। यसको सही एन्सर रहेको छ अप्सन सीको ग्लाइसिन। क्वेसन नम्बर 19मा रहेको छ, तलका मध्ये सबैभन्दा धेरै दाँत हुने पशु कुन हो? अप्सन एमा गाई, बी भैँसी, सी भेडा, अप्सन डीमा चाहिँ बङ्गुर। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको बङ्गुर। त्यस्तै गरी क्वेसन नम्बर 20मा रहेको छ, लेयर्स कुखुराको लागि आवश्यक क्षेत्रफल कति हो? अप्सन एमा चाहिँ 1.5 स्क्वायर फिट, अप्सन बीमा 2.5 स्क्वायर फिट, अप्सन सीमा 3 स्क्वायर फिट, अप्सन डीमा 3.5 स्क्वायर फिट। यसको सही एन्सर रहेको छ अप्सन बीको 2.5 स्क्वायर फिट। त्यस्तै गरी क्वेसन नम्बर 21मा रहेको छ, तलका मध्ये बहुवर्षीय कोसे घाँस कुन हो? यसको अप्सन एमा चाहिँ लुर्सन, अप्सन बीमा कक्सफुट, अप्सन सीमा भेज, अप्सन डीमा चाहिँ सेटारिया। सही एन्सर रहेको छ अप्सन ए को लुर्सन। त्यस्तै गरी क्वेसन नम्बर 22मा रहेको छ, असल साइलेजमा पिएच कति हुन्छ? अप्सन एमा 4.2 देखि 4.5, अप्सन बीमा 4.6 देखि 5.2, अप्सन सीमा 4.2 देखि 5.4, अप्सन डीमा चाहिँ 3.5 देखि 3.6। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को 4.2 देखि 4.5। त्यस्तै गरी क्वेसन नम्बर 23मा रहेको छ, न्यू ह्याम्पसायर के को जात हो? यसको अप्सन एमा बाख्रा, अप्सन बीमा भेडा, अप्सन सीमा कुखुरा, अप्सन डीमा बङ्गुर। सही एन्सर रहेको छ अप्सन सीको कुखुरा। त्यस्तै गरी क्वेसन नम्बर 24मा रहेको छ, बरुवाल वा भ्याङलुङ जातको भेडा सँगै चर्ने बाख्रा कुन हो? अप्सन एमा सिन्हाल, अप्सन बीमा मेरिनो, अप्सन सीमा जमुनापारी, अप्सन डीमा खरी। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को सिन्हाल। त्यस्तै गरी 25 नम्बर क्वेसनमा रहेको छ, भैँसीको स्थानीय जातमध्ये सबैभन्दा सानो जात कुन हो? अप्सन एमा पारकोटे, अप्सन बीमा लिमे, अप्सन सीमा गड्डी, अप्सन डीमा मुरा। यसको सही एन्सर रहेको छ अप्सन ए बीको लिमे। त्यस्तै गरी क्वेसन नम्बर 26मा रहेको छ, तलका मध्ये गोलोजुका कुन हो? अप्सन एमा नेमाटोड, अप्सन बीमा ट्रेमाटोड, अप्सन सीमा सिस्टोड, अप्सन डीमा सबै। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को नेमाटोड। त्यस्तै गरी क्वेसन नम्बर 27मा रहेको छ, ग्राम नेगेटिभ ब्याक्टेरियाले लाग्ने रोग कुन हो? अप्सन एमा छ फुटुट, अप्सन बीमा छ ग्ल्यान्डर्स, अप्सन सीमा छ एचएस, अप्सन डीमा छ माथिको सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिको सबै। त्यस्तै गरी क्वेसन नम्बर 28मा रहेको छ, लम्पी स्किन डिजिजको क्वारेन्टाइन अवधि कति हुन्छ? अप्सन एमा 14 डेज, अप्सन बीमा 21 डेज, अप्सन सीमा 40 डेज, अप्सन डीमा चाहिँ 28 डेज। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 21 डेज। त्यस्तै गरी क्वेसन नम्बर 29मा रहेको छ, ब्यासिलरी व्हाइट डायरिया कुन हो? अप्सन एमा चाहिँ सिआरडी, अप्सन बीमा आइबिडी, अप्सन सीमा प्लोरम, अप्सन डीमा फ्लोकोलेरा। सही एन्सर रहेको छ अप्सन सीको प्लोरम। त्यस्तै गरी क्वेसन नम्बर 30मा रहेको छ, बाँझोपन के कारणले हुन्छ? अप्सन एमा छ हर्मोनको कमी, अप्सन बीमा छ संक्रामक रोग, अप्सन सीमा छ पोषक तत्त्व कमी, अप्सन डीमा माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 31मा रहेको छ, टोई प्यारालाइसिस कुन पोषक तत्त्वको कमीले लाग्ने रोग हो? यसको चाहिँ अप्सन एमा चाहिँ म्याङ्गनिज, अप्सन बीमा चाहिँ भिटामिन B2, option सीमा चाहिँ भिटामिन ए, अप्सन डीमा कोबाल्ट। सही एन्सर रहेको छ अप्सन बीको भिटामिन B2। त्यस्तै गरी क्वेसन नम्बर 32मा रहेको छ, गाई भैँसीको नाडीको गति प्रति मिनट कति हुन्छ? अप्सन एमा चाहिँ 30देखि 40, अप्सन बीमा 40देखि 60, अप्सन सीमा 60देखि 70, अप्सन डीमा 20देखि 30। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 40देखि 60। त्यस्तै गरी क्वेसन नम्बर 33मा रहेको छ, अन्धरामा जेब्रा मार्किङ देखिने रोग कुन हो? अप्सन एमा रिन्डरपेस्ट, अप्सन बीमा पिपिआर, अप्सन सीमा माथिको दुवै, अप्सन डीमा माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन सीको माथिको दुवै। त्यस्तै गरी क्वेसन नम्बर 32मा रहेको छ, सरी क्वेसन नम्बर 34मा रहेको छ, पशु बिमा प्रिमियममा 75% अनुदान दिने व्यवस्था कहिलेदेखि लागू भयो? यसको अप्सन एमा चाहिँ 2071-72, अप्सन बीमा 72-73, अप्सन सीमा 73-74, अप्सन डीमा 2074-75। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को 2071-72। त्यस्तै गरी क्वेसन नम्बर 35मा रहेको छ, सहकारीका सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सन एमा 3, अप्सन बीमा 5, अप्सन सीमा 7, अप्सन डीमा 9। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको 7वटा। त्यस्तै गरी क्वेसन नम्बर 36मा रहेको छ, बागमती प्रदेश अन्तर्गत कतिवटा स्थानीय तहहरू रहेका छन्? अप्सन एमा चाहिँ 115, अप्सन बीमा 117, अप्सन सीमा 119, अप्सन डीमा 120। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको 119वटा। त्यसै गरी क्वेसन नम्बर 37मा रहेको छ, प्रदेश नम्बर 3 को नामाकरण बागमती प्रदेश कहिले नामाकरण गरिएको थियो? अप्सन एमा चाहिँ 2076 9 महिना 27 गते, अप्सन बीमा 2076 10 महिना 15 गते, अप्सन सीमा 2077 10 महिना 27 गते, अप्सन डीमा चाहिँ 2077 7 महिना 27 गते। यसको सही एन्सर रहेको छ अप्सन ए को 2076 9 महिना 27 गते। त्यस्तै गरी क्वेसन नम्बर 38मा रहेको छ, पशु वसल तथा मासु जाँच ऐन कहिलेदेखि लागू भएको थियो? यसको अप्सन एमा चाहिँ 1998, अप्सन बीमा 1999, अप्सन सीमा 2000 र अप्सन डीमा 2001। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 1999। त्यस्तै गरी क्वेसन नम्बर 39मा रहेको छ, inter calving period of cattle is? Option एमा 280 डेज, अप्सन बीमा 60 डेज, अप्सन सीमा 360 डेज, अप्सन डीमा 365 डेज। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको 365 डेज। त्यस्तै गरी क्वेसन नम्बर 40मा रहेको छ, पन्छी पालन नीति नेपाल सरकारबाट कहिले स्वीकृति भएको हो? यसको अप्सन एमा 2072 6 महिना 3 गते, अप्सन बीमा 2064 4 महिना 7 गते, अप्सन सीमा 2067 9 महिना 1 गते, अप्सन डीमा चाहिँ 2068 9 महिना 1 गते। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको 2068 9 महिना 1 गते। त्यस्तै गरी क्वेसन नम्बर 41मा रहेको छ, बर्ड फ्लू रोग नियन्त्रण आदेश चौथो संशोधन कहिले भएको हो? अप्सन एमा 2070 4 महिना 7 गते, अप्सन बीमा 2074 3 महिना 5 गते, अप्सन सीमा चाहिँ 2065 10 महिना 20 गते, अप्सन डीमा चाहिँ 2064 4 महिना 7 गते। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 2074 3 महिना 5 गते। त्यस्तै गरी क्वेसन नम्बर 42मा रहेको छ, रेबिजको खोप कहिले उत्पादन भएको हो? अप्सन एमा छ 1998, अप्सन बीमा 2000, अप्सन सीमा 2008, अप्सन डीमा 1970। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको 1970। त्यस्तै गरी क्वेसन नम्बर 43मा रहेको छ, घोडाको सानो आन्द्राको लम्बाइ कति हुन्छ? अप्सन एमा 16 मिटर, अप्सन बीमा 21 मिटर, अप्सन सीमा 8 मिटर, अप्सन डीमा 40 मिटर। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 21 मिटर। त्यस्तै गरी क्वेसन नम्बर 44मा रहेको छ, गाई भैँसी ब्याएको कति घन्टासम्म साल नझरेमा साल अड्किएको बुझिन्छ? अप्सन एमा 4 घन्टा, अप्सन बीमा 12 घन्टा, अप्सन सीमा 24 घन्टा, अप्सन डीमा 8 घन्टा। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको 12 घन्टा। त्यस्तै गरी क्वेसन नम्बर 45मा रहेको छ, रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर गर्छ? अप्सन एमा प्रजनन प्रणाली, अप्सन बीमा स्नायु प्रणाली, अप्सन सीमा मूत्र प्रणाली, अप्सन डीमा माथिका सबै। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन बीको स्नायु प्रणाली। त्यस्तै गरी क्वेसन नम्बर 46मा रहेको छ, खाद्य सम्बन्धी हक नेपालको संविधान 2072 को कति धारामा उल्लेख गरिएको छ? यसको अप्सन एमा धारा 36, अप्सन बीमा धारा 42, धारा 51 र धारा 53। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को धारा 36। त्यसरी क्वेसन नम्बर 47मा रहेको छ, तलका मध्ये कुन जातिवाचक नाम होइन?
यसको अप्सन एमा गरिबी, अप्सन बीमा मानिस, अप्सन सीमा गाई, अप्सन डीमा नदी। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को गरिबी। त्यस्तै गरी क्वेसन नम्बर 48मा रहेको छ लताको अर्थ के हो? अप्सन एमा लहरा, अप्सन बीमा लहर, अप्सन सीमा शान्त, अप्सन डीमा चाहिँ बाटो। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को लहरा। त्यस्तै गरी क्वेसन नम्बर 49मा रहेको छ this news dot dot interesting. Option एमा is, option बीमा एम, अप्सन सीमा are, option डीमा ह्याज। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए को इज. त्यस्तै गरी क्वेसन नम्बर 50मा रहेको छ my name is Parmeshwar dot dot I am your teacher. Option एमा छ सो, अप्सन बीमा एन्ड, अप्सन सीमा because, option डीमा बट। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन सीको बट, सरी अप्सन सीको because. साथीहरू यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो यहीँ इन्ड गर्दै अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई।